ओइ, क्यामेरा सिक्ने होइन?
हो नि।
ल, 2 नम्बरमा अर्गनाइजिङ।
अनि के हो? ए, आइसक्नुभयो तपाईँहरू? के छ? हाई, एकैछिन है, मेरो प्रोडक्सन म्यानेजरको ह्याट लगाउन एकचोटि कस्तो देख्दो रहेछ।
हुन चाहिँ के रहेछ यो प्रोडक्सन म्यानेजर भनेको?
ए, प्रोडक्सन म्यानेजर भनेको चाहिँ के हो भने, अब हामी फिल्म गर्दाखेरि चाहिँ एकजनाले फिल्म बनाउने होइन नि त, हामी टिममा हुन्छ सबैजना होइन। सो सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट रोल्स एन्ड रेस्पोन्सिबिलिटिजहरू हुन्छ नि त। त्यो सबै रोल्स एन्ड रेस्पोन्सिबिलिटिजहरू चाहिँ पुरा भइरहेछ कि छैन, अनि पुरा भइरहेको छैन भए त्यसमा कसरी सपोर्ट गर्न सकिन्छ होइन, कसरी चाहिँ सबैजनाको काम चाहिँ सजिलो गर्ने होइन, कसैले चाहिँ सबैजनालाई चाहिँ ह्याप्पी राखेर चाहिँ एउटा फिल्म बनाउने होइन, हो त्यस्तो रोल खेल्ने मान्छे नै प्रोडक्सन म्यानेजर हो। सो आज चाहिँ यो भिडियोमा चाहिँ म तपाईँहरूलाई एज अ प्रोडक्सन म्यानेजर तपाईँको चाहिँ के के खालको रेस्पोन्सिबिलिटिजहरू हुन्छ म त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु है त। फिल्म भन्ने कुरा तपाईँ एक्लैले पनि बनाउन सक्नुहुन्छ क्या, तर यो एक्लैले गर्दाखेरि चाहिँ धेरैवटा ह्याट तपाईँले लगाउनु पर्ने हुन्छ। धेरैवटा ह्याट लगाउँदा के हुन्छ भने प्रेसर हुन्छ र ब्रेक हुन्छ, ब्रेकडाउन हुन्छ होइन। तर यदि तपाईँले त्यो आफूसँग भएको धेरैवटा ह्याटहरू चाहिँ होइन, त्यो रेस्पोन्सिबिलिटिज चाहिँ आफ्नो साथीहरू, नजिकको साथीहरू होइन, जोसँग चाहिँ स्किल्सहरू छ उहाँहरूलाई तपाईँले त्यो ह्याट चाहिँ ट्रान्सफर गर्नुभयो भने तपाईँलाई पनि सजिलो। अनि त्यसै साथीहरू धेरैजना बसेर फिल्म गर्नुको एउटा अर्कै छुट्टै मजा छ क्या। अब यसलाई अलिकति सजिलो वेमा हेर्दाखेरि चाहिँ हाम्रो जहाँ पनि फिल्म होस्, डकुमेन्ट्री होस्, ठ्याक्कै टिमलाई चाहिँ दुई पार्टमा डिभाइड गर्न सकिन्छ क्या। अब एउटा चाहिँ क्यामेराको अगाडि होइन, स्क्रिनमा देखिने पार्ट, अनि अर्को चाहिँ क्यामेराभन्दा पछाडिको। सो क्यामेराभन्दा अगाडिको टिममा चाहिँ हाम्रो एक्टर्सहरू हुनसक्छ होइन, अनि तपाईँको डकुमेन्ट्री भए चाहिँ इन्टरभ्यू जसको लिँदै हुनुहुन्छ उहाँ हुनसक्छ। अब तपाईँले तपाईँको साथीहरू खोज्नु पऱ्यो जोसँग चाहिँ स्टोरी छ भन्नलाई डकुमेन्ट्री खिच्ने भए होइन, अथवा तपाईँको एक्टिङ गर्छ भए कोही साथीहरू हुन्छ टिकटकमा एकदमै एक्साइटेड हुने साथीहरू हुन्छ होइन, एक्टिङ गर्न एकदम राम्रो रमाइलो मान्ने हुन्छ। सो उहाँहरूलाई चाहिँ तपाईँले एक्टर्सको रूपमा राख्नु पऱ्यो। तर तपाईँले फिल्म गर्नुभन्दा अगाडि नै तपाईँले चाहिँ एकचोटि सँगै बसेर रिहर्सलहरू गर्नुभयो भने चाहिँ ठ्याक्कै फिल्म गर्ने बेलामा चाहिँ के भन्ने भनेर सबै क्लियर भएर चाहिँ एक्टिङ गर्ने पनि, अनि त्यो इन्टरभ्यू लिँदाखेरि स्टोरी पनि एकदमै नेचरली आउँछ कि। त्यही भएर रिहर्सल गर्न चाहिँ नबिर्सिनु होला। ल, अब यो भयो क्यामेरा अगाडिको साथीहरू होइन। अब अर्को चाहिँ एकदमै राम्रो भिडियो खिच्ने, एकदमै राम्रो फोटो खिच्ने साथीलाई तपाईँले क्यामेरा पर्सनमा राख्न सक्नुहुन्छ भने जो साथीले चाहिँ राइट गर्नुहुन्छ होइन, लेख्नुहुन्छ, उहाँलाई चाहिँ डाइरेक्ट गर्नलाई डाइरेक्टरमा राख्न सक्नुहुन्छ होला होइन। साथै अब कोही साथीहरू हुन्छ नि अलिकति टेक स्याभी हुन्छ नि, अलिकति एडिटिङको आइडिया भएको साथीलाई चाहिँ एडिटरमा राख्न सक्नुहुन्छ तपाईँले। अब तपाईँले चाहिँ साथीहरू सबैजना चाहिँ जम्मा गर्नुभयो होइन। अब यो सबै साथीहरूलाई चाहिँ राम्ररी टेक केयर गर्नु चाहिँ त्यो तपाईँको रेस्पोन्सिबिलिटी हो। अब साथीहरूलाई खानपिनको व्यवस्था भएको छ कि छैन होइन। अब तपाईँले को लोकेसनमा जानलाई चाहिँ अब कसैको बाइक हुनसक्छ, कसैको साइकल हुनसक्छ, कसैको चाहिँ केही पनि नहुनसक्छ नि त। सो सबैजनालाई चाहिँ ट्राभल गर्दाखेरि चाहिँ ट्राभल भेहिकलको व्यवस्था गर्ने त्यो तपाईँको रोल हुन्छ। हो, यो सबै कुरा चाहिँ तपाईँले म्यानेज गर्नुपर्छ as a production manager. So हामीले फिल्म खिच्दाखेरि चाहिँ सबै एकदमै धेरै एक्साइटेड हुन्छौँ फर्स्टमा होइन। अब प्लानिङ गर्दाखेरि नै अब कस्तो खालको एक्सनहरू राख्ने त होइन, तर त्यो सबै कुरा याद गर्दा गर्दै तपाईँले लोकेसनको कुरा पनि याद गर्नुपर्छ है त। तपाईँको स्टोरी अनुसार तपाईँ लोकेसनहरू खोज्न सक्नुहुन्छ कि हुँदैन होइन, कता चाहिँ गएर चाहिँ ठ्याक्कै स्टोरीले भने जस्तै लोकेसन चाहिँ पाउनुहुन्छ, त्यो सबै याद गर्नुपर्छ। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने तपाईँको प्राइभेट प्रोपर्टीहरू हुन्छ होइन, अरू मान्छेको प्रोपर्टीहरू हुन्छ, त्यहाँ गएर तपाईँले फिल्म गर्दाखेरि चाहिँ पहिला पर्मिसन चाहिँ लिन नबिर्सिनु होला है। अब फेरि कहिलेकाहीँ के हुन्छ भने धेरै नै एक्साइटेड भएर चाहिँ मार्समा गएर खिचिदिउँ भन्ने खालको होइन, मार्सको सिन राखेपछि अब एलन मस्कलाई गएर मार्सको टिकट दिनुहोस् न दाइ भनेर भन्न त मिलेन नि त होइन। अनि त्यस्तो बेला चाहिँ तपाईँले अब कहाँ गएर खिच्नुभयो भने चाहिँ मार्स जस्तो देखाउन सकिन्छ होइन, अथवा तपाईँले एनिमेसनकै युज गर्नुहुन्छ कि, त्यो चाहिँ सबै तपाईँले चाहिँ याद गर्नुपर्छ है त। र साथै तपाईँले जुन लोकेसनमा खिच्दै हुनुहुन्छ त्यो ठाउँ चाहिँ सेफ छ कि छैन, आफूलाई पनि अनि आफ्नो क्रुलाई लोकेसन सेफ भएन भने जस्तो पनि एक्सिडेन्ट हुनसक्छ होइन। सो त्यस्तो कुराहरू पनि तपाईँले नहोस् भनेर चाहिँ एकदमै केयरफुल हुनुपर्छ है त। ओके, अब यो त भयो हाम्रो टिम मेम्बर्सहरूको कुरा होइन। अब क्यामेरा अगाडि यसो सोच्नुहोस् त, टिम मेम्बर्स बाहेक अरू के कुरा हुन्छ? हो, त्यहाँ के हुन्छ, प्रप्सहरू हुन्छ, कस्ट्युमहरू हुन्छ होइन। अब ब्याटम्यानको फिल्म हेर्दाखेरि ब्याटम्यानले नकाब लगाएर हुन्छ होइन, ब्याटम्यानको त्यो पछाडि ब्याटमोबिल हुन्छ होइन। अनि यो सबै कुराहरू चाहिँ के हो भने प्रप्सहरू हो होइन। यो सामानहरू छ नि, यो सबै सामानहरू चाहिँ तपाईँले अब बजेट धेरै छ भने त अब आर्ट डिरेक्टर राखेर होइन, अरू आर्टिस्टहरू राखेर यो प्रप्सहरू बनाउन सक्नुहुन्छ होइन, कस्ट्युम पनि तपाईँले अब डिजाइनरलाई दिएर गर्न सक्नुहुन्छ। तर अब बजेट छैन भए अब हामी फिल्म मेकर्सहरू भनेको जहिले जुगाडे हुन्छ क्या, जे पनि जुगाड गरेर गर्नुपर्छ क्या होइन। त्यही भएर घरमै भएको सामानहरू तपाईँले कसरी चाहिँ जुगाड गर्न सक्नुहुन्छ आफैले सोचेर गर्नुहोस् त। घरकै प्रप्सहरू युज गरेर बनाएको फिल्म त्यो जब स्क्रिनमा हेर्न पाइन्छ नि, त्यसरी हेर्नेको मजा नै छुट्टै छ क्या। ओहो, धेरै कुरा पो रहेछ है प्रोडक्सन म्यानेजरको रेस्पोन्सिबिलिटिज त। तर तपाईँ आत्तिनु चाहिँ पर्दैन है। हामी फिल्म गर्दा तपाईँहरूले यस्तो कुरा देख्नुभएको छ। सो फिल्म गर्दाखेरि चाहिँ यस्तो एउटा फाइल बोकेर हिँडिरहेको हुन्छ नि सबैजनाले, अनि त्यो फाइलमा धेरैवटा पेपर हुन्छ है। अब त्यो पेपरहरूमा चाहिँ के लेखेको हुन्छ भने अब त्यो दिनमा चाहिँ फिल्मको कुन कुन सिनहरू खिच्नुपर्छ होइन, त्यो पहिला लिस्ट डाउन गरिन्छ है। अब त्यो सिनहरू चाहिँ कुन लोकेसनमा गएर खिच्छौँ त्यो लिस्ट डाउन गर्छ होइन। त्यसपछि अब हाम्रो त्यो सिनमा चाहिँ को को एक्टर्सहरू चाहिन्छ, अनि त्यो सिन खिच्नलाई चाहिँ कस्तो कस्तो हाम्रो टिममा चाहिँ कास्ट के भन्छ क्रुहरू चाहिन्छ, त्यो सबै लिस्ट डाउन गर्छौँ क्या। हो, अब यसरी हामीले सबै कुरा पेपरमा लिस्ट डाउन गरेपछि के हुन्छ भने कुनै पनि पार्ट अफ the डेमा चाहिँ आज के गर्नुपर्ने त्यो कन्फ्युज भयो भने ठ्याक्कै त्यो कल सिट हेऱ्यो, सट्ट हेरेपछि ल यसो यसो गर्नुपर्ने रहेछ भने हामीसँग प्लान हुने भयो होइन। यसरी सबै कुराहरू चाहिँ पेपरमा कल सिट बनाएर राख्दाखेरि चाहिँ प्लानिङ गर्न धेरै सजिलो हुन्छ। तर अब प्रोडक्सन म्यानेजर भएर काम गर्दाखेरि धेरै रेस्पोन्सिबिलिटिजहरू हुन्छन् है, धेरै रेस्पोन्सिबिलिटी छ। तर त्यसलाई चाहिँ सोचेर स्ट्रेस लिने होइन कि त्यसलाई चाहिँ आफ्नो साथीहरू सबैजनालाई welcome गरेर होइन, साथीहरूलाई टेक केयर गर्ने एटिट्युडले तपाईँ अगाडि बढ्नुभयो भने चाहिँ एकदमै राम्रो प्रडक्ट बन्छ। त्यसैले तपाईँले अब आफ्नो प्रोडक्सन ह्याट लगाउनुहोस्, साथीहरू जम्मा गर्नुहोस्, राम्रो फिल्म बनाउनुहोस्। All the best.